दुर्गा प्रसाईं, दुर्गा प्रसाईं, दुर्गा प्रसाईं भनिरहेछन्। दुर्गा प्रसाईंले कसका माग उठाइराखेका छ पहिले त्यसतर्फ ध्यान दिनु पर्यो परेन? साँच्चै भन्दा सबै राजनीतिक दलका नेताहरूलाई म भन्छु, केपी ओलीलाई भन्छु, प्रचण्डलाई भन्छु, माधव कुमार नेपाललाई भन्छु, झलनाथलाई भन्छु, तपाईँहरू बस्नुहोस् एउटै टेबलमा। जनताका मागहरू सम्बोधन गर्नुपर्ने अवस्था छ कि छैन जो दुर्गा प्रसाईंले उठाएका माग छन्? म जनतन्त्रवादी हुँ। अहिले प्रचण्डले अग्रगमनको कुरा गर्नुहुन्छ नि, उहाँ एक नम्बरको पश्चगमनकारी हो। पश्चगमनको बाटोमा प्रधानमन्त्री प्रचण्ड हिँडिरहनु भएको छ। म त्यो पश्चगमनको बाटोलाई निषेध गर्छु, म त्यसलाई स्वीकार गर्दिनँ। म जनतन्त्रवादी हुँ। दलका नेताहरूलाई पक्राउ गर्दाखेरि राजालाई के भनियो, के के कुरामा आरोप गरियो? राजाले जे गल्ती गरेका थिए त्यही गल्ती दोहोर्याउने अहिले गणतन्त्रवादीहरूले। यही हो राजनीति, यही हो लोकतन्त्र, यही हो गणतन्त्रको चरित्र। लोकतान्त्रिक गणतन्त्र भन्ने जनतालाई प्रदर्शनमै जान रोक लगाउने
होइन, शान्तिपूर्ण रूपमा विरोध गर्ने कुरा अलग भयो, तर यहाँ शान्तिपूर्णको कुरा छैन नि त। दुर्गा प्रसाईले त नेतालाई भेट्ने बित्तिकै मसाज गरिदिनु भने, निषेधित क्षेत्र तोड्ने घोषणा गरे, भोलि हामी सिंहदरबार छिर्छौँ भन्ने घोषणा गरे नि त।
हो। कारण त्यो भित्रको कारण हेरौँ न पहिले। कारण के?
कारण जेसुकै भए पनि सरकारको दायित्व हो, प्रशासनको दायित्व हो परिस्थिति भड्किन नदिने, अराजकता निम्तिन नदिने, त्यो होइन र?
कारण मलाई एकछिन बोल्न दिनुहोस् है त। अब प्रशासनको दायित्व के हो? बैंकहरूलाई चर्को ब्याज असुल्न दिने राज्यको दायित्व हो? सहकारीहरूलाई लुट्न दिने राज्यको दायित्व हो? मिटर ब्याजीहरूलाई चर्को ब्याजबाट जनताका घर जग्गा कब्जा गर्न दिने सरकारको दायित्व हो? लघुवित्तवालाहरूले जुन ढङ्गले ब्याज असुलिरहेका छन् सरकारको दायित्व हो त्यो? के हो सरकारको दायित्व? यी वित्तीय कारोबारीहरूबाट लुटिएका जनतालाई लुटिनबाट बचाउनु सरकारको दायित्व हो कि होइन? भुटानी शरणार्थी बनाएर, नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउँछु भनेर गृह मन्त्रालयको गाडी प्रयोग गरेर गाउँ गाउँबाट नोटका बिटा बोकेर ल्याउने त्यो सरकारको दायित्वभित्र पर्छ? के हो सरकारको दायित्व भनेको? एमसीसी सम्झौता कुन उद्देश्यका साथ देशभित्र आयो? त्यसलाई पारित नगर भनेर जनताले खबरदारी गर्दाखेरि जनताका टाउकामा डन्डा बर्साएर टाउको फुटाल्ने, हातखुट्टा भाँच्ने त्यो सरकारको दायित्वभित्र पर्छ?
होइन, परिस्थिति कहाँनिर
एकछिन माउँदै म सकाउँछु।
खालि यसलाई अलि
नेपाली नागरिकता विदेशीहरूलाई नदेऊ, विदेशीहरूलाई ढोका खुला नगर, खुला सिमाना भएको देश छ। जनताले खबरदारी गर्दा गर्दै संसदबाट त्यो नागरिकता विधेयक पारित गरियो। यो सरकारको दायित्वभित्र पर्छ? सरकारको दायित्वभित्र नपर्ने कामहरू जब सरकारले गर्छ त्यसको प्रतिवाद जनताले गर्न उत्रिन्छन्, जनताले न्याय खोज्छन्। राष्ट्रिय स्वाधीनताको सवालमा जहिले पनि जनता बोलिरहेका हुन्छन्, जनता मर्न तयार हुन्छन्। यिनै जनता मरेर लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका होइनन् र यिनै जनताको मत प्राप्त गरेर राष्ट्रपति र प्रधानमन्त्री बनेका होइनन् रामचन्द्र पौडेल र पुष्पकमल दाहाल प्रचण्ड। जनताको मतबाट हो कि होइन? अनि जनताका समस्याहरूलाई दुर्गा प्रसाईले आवाज मुखरित गर्दा ती समस्या समाधान गर्ने कि उनीहरूलाई निषेध गर्ने? जब निषेध गरिन्छ, निषेध तोड्न खोजिन्छ जनताबाट। जनताका समस्या समाधान पनि नगर्ने, जनताले प्रदर्शन गरेर अलि ठुलो स्वरबाट सुनाउन खोज्छ जनताले सरकारलाई। सुन्नु पर्यो नि त सरकारले, सुन्नै नहुने के माग छन् जनताका? प्रत्येक राजनीतिक दलका नेताहरूले आफ्नो चुनावको घोषणापत्र पल्टाएर हेरुन् त अहिले जनताले माग गरेका मागहरू छन् छैन? गरिबी उन्मूलनका कुरा छन् कि छैनन्? रोजगारी ग्यारेन्टीका कुरा छन् छैनन्? शिक्षा क्षेत्रमा निःशुल्क शिक्षाको व्यवस्थाका कुरा यिनीहरूका घोषणापत्रमा छन् कि छैनन्?
होइन, त्यो बुझ्यो। तर के दुर्गा प्रसाईले भोलिदेखि श्रीलङ्काको स्टाइलमा नेतालाई घर घरबाट गएर मसाज गरिदिनु भन्ने कुरा, निषेधित क्षेत्र तोडेर सिंहदरबार हामी छिर्छौँ भन्ने कुरा जायज थियो? त्यसो भए गर्न मिल्थ्यो र त्यहाँनिर?
मैले पटक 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 भन्दै आएको छु, प्रचण्डले जनयुद्धलाई स्थगन गर्नुभयो, हतियार बिसाउनुभयो, तर समस्याहरू जहाँको त्यही छोडेर हतियार बिसाउनुभयो।
आफू संसदीय भाषमा जाकिनुभयो, आफू साम्राज्यवादीहरू सामु लम्पसार पर्नुभयो, तपाईँ किन लम्पसार पर्नुभयो भनेर जनताले सडकबाट आवाज किन नउठाउने? प्रचण्डले हतियार बिसाउँदैमा हतियार बिसाइँदैन। मैले पटक पटक लेखेको छु, पटक पटक बोलेको छु। विप्लवले उठाए हतियार, उठाए नि त। प्रचण्डले बिसाएर बिसाइँदो रहेनछ, विप्लवले उठाएका थिए। विप्लवलाई प्रतिबन्ध लगाइयो, विप्लवको पार्टीलाई प्रतिबन्ध लगाइयो। संविधानको कुन धारामा लेखिएको छ कुनै पनि राजनीतिक दललाई प्रतिबन्ध लगाउन पाइन्छ भनेर लेखिएको छ? त्यो असंवैधानिक कदम केपी ओली नेतृत्वको सरकारले त्यो बेला प्रचण्ड पनि जिम्मेवार हुनुहुन्छ, किनभने त्यही पार्टीको नेतृत्वको सरकार थियो। माधव कुमार नेपाल जिम्मेवार हुनुहुन्छ, त्यही पार्टीको नेतृत्वको सरकार थियो। डबल नेकपाको सरकार थियो त्यो बेला। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस थियो, नेपाली काङ्ग्रेस पनि त्यो सवालमा जिम्मेवार छ। यी सबै जिम्मेवार भएको अवस्था हो। बिप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमाथि किन प्रतिबन्ध लगाइयो? उसको कदम के थियो? भ्रष्टाचारीहरूलाई कालो मोसो दलिरहेको थियो, भ्रष्टाचारीहरूलाई कारवाही गरिरहेको थियो, भ्रष्टाचारीहरूलाई न्यूनीकरण गरिरहेको थियो। विभिन्न भ्रष्टाचारजन्य गतिविधि बढीभन्दा बढी हुने जति पनि सरकारी कार्यालयहरू थिए ती कार्यालयहरू त्रस्त थिए।
जस्तो प्रशासनको विज्ञप्ति के भन्छ भने शान्तिपूर्ण रूपमा भेला हुने, विचार तथा अभिव्यक्ति राख्ने, प्रदर्शन गर्न पाउने संवैधानिक हकप्रति पनि हामी सचेत छौँ, गर्न पाउनुपर्छ, हामी दिन्छौँ, सुरक्षा दिन्छौँ। हिजो त हामीले एकदमै सुरक्षा दिएर शान्तिपूर्ण बनायौँ, तर विषय गम्भीर भयो। दुर्गा प्रसाईले उत्तेजक अभिव्यक्ति दिए, दुर्गा प्रसाईले अलिकति मान्छे त अझ हिंसात्मक नै भनेको छ, उत्तेजक हिंसात्मक के के हो के के त्यो भयो जति जम्मै शब्द उसले प्रयोग गरेको छ। यसले चाहिँ विषयवस्तुको गाम्भीर्यतालाई मध्यनजर गर्दै तिनकुनेमा प्रदर्शन गर्न दिँदैनौँ, उनले अनुमति लिएका छैनन् भन्ने कुरा प्रशासनले टेकेको छ। यो कुरा गर्न मिल्ने कुरा हो कि होइन अथवा थियो कि छैन
अब हतियार बोकेर आऊ भनेर आन्दोलनकारीहरूलाई गरिएको निर्देशन हो यो, म त यसरी बुझ्छु।
हो र?
बिल्कुल सरकारले उग्र बनाउन प्रयास गर्यो, गृहयुद्ध चर्काउने प्रयासमा सरकार छ।
अझ उग्र बन तिमीहरू हो, ए मलजल गरिराखेको छ दुर्गा प्रसाईको आन्दोलनलाई।
समस्या समाधानको निम्ति मागहरूलाई सम्बोधन गर्ने कि दमनको हत्कण्डा अपनाउने?
त्यसो भए एउटा नेपाली नागरिक हुन् नि दुर्गा प्रसाई, आज उनको घर प्रहरीले पुरै घेरा हालेर राखेको छ, सुरक्षा दिनलाई होइन, उनलाई घरबाट निस्किन नदिनका लागि।
सवाल दुर्गा प्रसाईको मात्रै छैन।
यो गर्न मिल्छ कि मिल्दैन?
दुर्गा प्रसाईलाई घेराबन्दीमा राखे पनि सडकबाट निस्किन्छ आन्दोलनले विकास गर्छ कि नेतृत्व भनेको? नेता भनेको सडकबाट विकसित हुने हो। दुर्गा प्रसाईले म नेता होइन, म राजा बन्ने होइन, म प्रधानमन्त्री बन्ने होइन, जनताका समस्या समाधान गर, जनतालाई 20 लाखसम्मको कर्जा मिना गर, जनतालाई ब्याजबाट मुक्ति देऊ, कर्जाबाट मुक्ति देऊ, आन्दोलन टुङ्गिन्छ। दुर्गा प्रसाईले त भनिरहेछन्, यो के हिंसात्मक माग हो?
त्यसै त सम्भवतः नेपालको अहिलेको समकालीन नेताहरूमा सबैभन्दा धेरै बन्दुकसँग खेलेर आएका मान्छे त नेपालको प्रधानमन्त्री छन् पुष्पकमल दाहाल। भले गृहमन्त्री भागेका थिए त्यो बेलामा, अहिले नारायण काजी छन्, बन्दुकदेखि उनी भागेका थिए, अहिले गृहमन्त्रीको जिम्मेवारीमा छन्। अनि बन्दुक तिर्स्याएर विचार रोक्न सकिँदैन भन्ने ज्ञान चाहिँ यिनले यत्रो 25 वर्ष भूमिगत भएर कति वर्ष के भन्थे, त्यो त्यति ज्ञान चाहिँ पुष्पकमल दाहालले प्राप्त गरेर रहन्छन् अहिलेसम्म।
यिनीहरू
बन्दुकले विचार रोक्न सकिँदैन भन्ने ज्ञान अहिलेसम्म पाएनछन् नि त पुष्पकमल दाहालले, होइन र? त्यसो भए त
बिचरा प्रचण्ड र नारायण काजी श्रेष्ठ प्रधानमन्त्री र गृहमन्त्री देशका रहेको अवस्था हो हुनलाई, तर उनीहरू आफ्नो तर्फबाट राजनीति गरिरहेकै छैनन् नि। उनीहरूले आफ्नो तर्फबाट कहाँ राजनीति गरेका छन् र? उनीहरूले निर्देशित राजनीति गरिरहेका छन्, दलाल तन्त्रमा बाँचिरहेका छन् यिनीहरूले दलाली गरिरहेका छन् कसैको। होइन भने नेपाली जनतालाई कर्जा मिना गरेपछि त्यो मिना गरिएको धन कहाँ जान्छ? अहिले ब्याङ्कमा छ, भोलि जनतामा जान्छ मिना गरेपछि। 15 खर्बको त रहेछ, धेरै त रहेनछ नि। यहाँका लुटेरा व्यापारी र लुटेरा राजनीतिक व्यक्तिहरूको सम्पत्ति छानबिन गरियोस् त, त्यो सम्पत्ति कब्जा गरियोस् त राज्यको नाममा, कति खरब आउँछ। अनि लुटिएका जनतालाई राहत दिलाउन किन नसकिने? यो हो नि त कुरो। त्यसमा पनि कम्युनिस्ट खोल ओढेका नेताहरूले राज्य गरेको देश छ अहिले। यिनीहरूले जनताको आवाज के हो? जनतालाई कसरी राहत दिने? अहिले कम्युनिस्ट नेता प्रधानमन्त्री भएको बेला कम्युनिस्ट नेता गृहमन्त्री भएको बेला जनतालाई राहत दिन सकिँदैन भने कहिले दिन सकिने हो? शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि जनताले यो बेला आवाज उठाउनु स्वाभाविक हो, उठाउनुपर्छ जनताले।
त्यसो अहिले दुर्गा प्रसाईमाथि सरकारले जुन रवैया देखाइराखेको छ यो बिल्कुल गलत छ त्यसो भए नि त।
यो गलत मात्रै होइन, दुर्गा प्रसाईको समूहलाई उत्तेजित बनाउने, उसलाई हतियार बोक्न लगाउने, यो देशमा गृहयुद्ध चर्काउने र विदेशी हस्तक्षेपलाई निम्त्याउने यो षड्यन्त्रको चक्रव्यूहमा नेपालको सरकार फसिरहेछ। प्रष्ट रूपमा यो देखिन्छ।
जस्तो अब
किन यो म भनिरहेको छु भने विदेशीहरूका हरेक किसिमका समस्याहरू, उनीहरूका मागहरू, उनीहरूका चाहनाहरू सम्बोधन गर्न लम्पसार छ सरकार। मैले भनिहालेँ अघि, नागरिकता विधेयक कसको स्वार्थमा ल्याइयो? नेपाली जनताको स्वार्थमा। नेपाली जनताको लागि हो त्यो नागरिकता विधेयक। एमसीसी नेपाली जनताको लागि हो। किन यो लागू गरियो? किन यो लागू गर्ने प्रयत्न गरिएको छ? विदेशीहरूका सामु लम्पसार पर्ने, नेपाली जनताले सानो कर्जा मिनाह गर, हामी कर्जा तिर्न सक्ने अवस्थामा छैनौँ। नेपाली जनताले ब्याङ्कबाट, विभिन्न सहकारीहरूबाट कर्जा लिएर आफ्ना छोराछोरीहरूलाई वैदेशिक रोजगारीमा पठाइरहेका छन्। वैदेशिक रोजगारीबाट पठाइएको रेमिट्यान्सबाट राज्यको कोष सञ्चालन भइरहेको छ। यहाँका लुटेराहरूले तलब खाइरहेका छन्, यहाँका लुटेराहरू गाडी चढिरहेका छन्, यहाँका लुटेराहरूले महल बनाइरहेका छन्। ती लुटेराहरू भनेका के? कोही व्यापारिक आवरणमा छन्, कोही राजनीतिक आवरणमा छन्। उनीहरूले ध्यान पुर्याउनु पर्दैन। जनताको माग के हो? जनताको माग पुरा गर्नको निम्ति लुटेरा व्यापारीहरू इमान्दार बन्नुपर्छ, लुटेरा राजनीतिक व्यक्तिहरू इमान्दार बन्नुपर्छ। अहिले केही दुई चारजना लुटेरा राजनीतिक कर्मीहरू जेलभित्र छन्, थाहा पाएको कुरा हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा यो देशका उप प्रधानमन्त्री भइसकेका, परराष्ट्र मन्त्री भइसकेका, गृहमन्त्री भइसकेका, ऊर्जा मन्त्री भइसकेका व्यक्तिहरू अहिले जेलभित्र सडिरहेका छन्। अझै बाहिर कतिपय हल्लिरहेका छन्। त्यही प्रकरणमा दोषी करार भइसकेका व्यक्तिहरू स्पष्ट रूपमा त्यही प्रकरणमा दोषी भएका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तको आवरणमा रहेका व्यक्ति देखिराख्नु भएको छ। उनलाई कसले गर्ने दण्डित? स्कुलहरूले लुट बचाइरहेका छन्, उनलाई कसले गर्ने दण्डित? अनि जनता गएर यदि स्कुलको प्रशासनलाई दण्डित गरे भने अराजकता हुन्छ, गुन्डागर्दी हुन्छ, जनतालाई धरपकड गरिएला। त्यो बेला जनता प्रत्येक निजी क्षेत्रबाट सञ्चालित स्कुलहरूको शिक्षण शुल्क हेर्नुहोस् त, जनताका छोराछोरी कसरी लुटिएका छन्, उनीहरू कसरी लाभान्वित भइरहेका छन्। एनसेल प्रकरणमै जानुहोस् तपाईँ, यिनीहरूले कसरी जनतालाई लुटिरहेका छन्। यो लुटको अन्त्य कहिले हुने, कसले गर्ने? कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले समेत गर्दैन, उल्टै लुटेराहरूलाई संरक्षण गर्छ। अनि कसले? शेरबहादुर देउवाले आएर गर्छन् कि राजा आएर गर्ने हुन्?
हो ठ्याक्कै हिजो दुई ठाउँमा प्रदर्शन भयो, बल्खुमा पनि भयो, तिनकुनेमा पनि भयो। बल्खु त तपाईँको आँगन घरैबाट देखियो छतबाट। साँच्चै के मान्छे आएका थिए? धेरै थिए बल्खुमा हिजो मान्छे?
अब त्यो त अब प्रहरीसँग सोध्नुहुन्छ भने 10,000 आथे भन्छ। प्रहरीले त कहिले पनि सही आकलन गर्दैन। हिजो माओवादीले आयोजना गरेका कार्यक्रममा पनि 10,000 भन्थ्यो प्रहरीले, तर छपक्कै छोपिएको हुन्थ्यो। 50,000देखि लाखको सङ्ख्यामा जनता भए पनि प्रहरीको आकलनमा 10,000 हुन्थ्यो। अझ पञ्चहरूले के भन्थे, त्यो बेला जनआन्दोलन हुन्थे। जनआन्दोलनमा जब राजनीतिक दलका नेताहरूले प्रतिबन्धित अवस्थामा पनि जब ठुलो सङ्ख्यामा जनता उतार्थे खुला मञ्चमा, त्यो बेला पञ्च प्रधानमन्त्री मरिचमान अथवा लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापाहरूले भन्थे मुठीभर मुठीभर भन्ने संज्ञा दिन्थे।
ए
त्यस्तै अहिलेको अवस्थामा पनि मुठीभर भनिएको छ, तर न्यूनतम पनि 50 लाखको सङ्ख्यामा हिजो 50,000को सङ्ख्यामा छपक्कै छन् जनता।
50,000 तपाईँको आफ्नै आँखाले देखेको, जबकि तपाईँ दुर्गा प्रसाईसँग सम्बन्धित पनि हुनुहुन्छ, त्यो हुनुहुन्न, त्यो
आफ्नै आँखाले देखेको कुरा हो। अनि त्यो त भिडियोले देखाउँछ। तपाईँको भिडियो प्रत्यक्ष रूपमा भिडियोले खिच्न नभ्याएर आकाशबाट खिचिएको छ, ड्रोन क्यामेराबाट फोटो खिचेका छन्।
होइन, तपाईँ तटस्थ मान्छे हो नि, दुर्गा प्रसाईप्रति कुनै आग्रह पनि छैन, अनुराग पनि छैन, केही पनि छैन होइन?
कुनै छैन। म अझ स्पष्ट गरिदिउँ, म राजावादी होइन,
यसरी हेर्दाखेरि तपाईँ प्योर गणतन्त्रवादी, फेरि प्योर,
म यो खालको गणतन्त्रवादी पनि होइन। म यो सुन्नुहोस्, यो दलालवादी होइन, म यो दलाल गणतन्त्रवादी पनि होइन।
खैर जे भए पनि गणतन्त्र राजावादी होइन नि तपाईँ।
अनि राजावादको नाममा सामन्तवादी राजावादी पनि म होइन,
हो, ठ्याक्कै यो मजदारको व्यक्तित्व हो।
म जनतावादी हुँ।
तपाईँको आँखाले हेर्दाखेरि
मेरो बारेमा म भन्छु, म जनतन्त्रवादी हुँ। अहिले प्रचण्डले अग्रगमनको कुरा गर्नुहुन्छ नि, उहाँ एक नम्बरको पश्चगमनकारी हो। पश्चगमनको बाटोमा प्रधानमन्त्री प्रचण्ड हिँडिरहनु भएको छ। म त्यो पश्चगमनको बाटोलाई निषेध गर्छु, म त्यसलाई स्वीकार गर्दिनँ। म जनतन्त्रवादी हुँ। अहिलेको अवस्थामा जनतन्त्रवाद नै अग्रगमनकारी सोच हो।
ठिक छ, भनेको तपाईँको आँखाले देखेको हो नि त हिजोको। तपाईँले क्यामेरा भिडियोमा हेर्नु भयो नि होइन, फोटोमा नि हेर्नु भयो होइन, तपाईँले आफूले मैदानमा हेरेको हो हिजो होइन?
प्रत्यक्ष रूपमा म मैदानमा पुगेर पनि हेरेँ, मैले छतबाट पनि हेरेँ, जहाँनिर उभिएर प्रहरीहरूले के अरे फोहोरा, पानीको फोहोरा प्रहार गरिरहेका थिए र अश्रु ग्यास प्रहार गरिरहेका थिए। त्यहीँनिर एकजना पत्रकार साथीको घर पनि छ। ती पत्रकार साथीको घरबाट प्रत्यक्ष रूपमा भिडियोमै पनि हेरेको छु मैले, उनीसँग कुरा गरेर भिडियोमै कुरा गरिएको छ उनीसँग।
त्यसो भए तपाईँको आकलन दुर्गा प्रसाईको कार्यक्रममा 50,000 मान्छेहरू थिए सडकमा,
न्यूनतम पनि 50,000 थिए, त्योभन्दा बढी हुन सक्छन्। तपाईँ छन् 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 छन्।
50,000 भन्दा बढी मान्छे उतारे दुर्गा प्रसाई एक्लैले हिजो
तपाईँ आफै अनुमान गर्नुहोस् न, नेपाली काङ्ग्रेसको पार्टी कार्यालय जो सानेपाको बल्खु सानेपा छ, त्योदेखि लिएर तपाईँको यता नेकपा एमालेको पुरानो जो पार्टी कार्यालय हो बल्खुको, त्योसम्मको सडक छोपिँदा कति हुन्छ जनसङ्ख्या अनुमान गर्नुहोस्।
हो। अब तिनकुने तपाईँ जानु भएन,
25 मिटरको चौडाइ छ सडक,
हो तपाईँ तिनकुने जानु भएन, यद्यपि समाचार माध्यममा हेर्नुभयो, फोटोमा हेर्नुभयो, हेर्दाखेरि तिनकुनेको मास र बल्खुको तुलना गर्दा बल्खुमै बढी थिए हिजो मान्छे,
कैयौँ गुणा बढी।
तुलनै हुन सकेन।
त्यो तपाईँको एउटा कुन एकजना अनलाइनको साथीले विश्लेषण गरेको छ, बाटो रोकिएको छ कि भनेर, के अरे माइती घरबाट तिनकुनेतर्फ गयौँ, फराकिलो थियो, कतै रोकटोक थिएन, आरामले पुगियो। अनि तिनकुनेमा पुगेर तिनकुनेको अवस्था अवलोकन गरियो, 1500देखि 2000सम्म तिनकुनेको मास देखियो। त्यसपछि बल्खुतर्फ आइयो, बल्खुतर्फ आउँदै गर्दाखेरि कुलेश्वरमा पनि अवरोध छ, कालीमाटीमा पनि अवरोध छ, बल्खुतिर जान दिइएको छैन, मास रोकिएको छ बिचबिचमै, कालीमाटीमा पनि मास रोकिएको छ, कोटेश्वरमा पनि मास रोकिएको छ, सातो बाटोमा पनि मास रोकिएको छ। मासलाई प्रहरीले बल्खुतर्फ अगाडि बढ्न दिएको छैन। यो अवस्थाबीच हामी बल्खु पुग्यौँ। बल्खु पुग्दाखेरि यदि तिनकुनेमा 2000 थियो भने त्यसको 5 गुणा बल्खुमा देखियो उनीहरूको विश्लेषण।
अरुण बरालले त्यो एउटा लेखाएको थिए, ठिक छ, भनेको तुलनै हुन सकेन हिजो बल्खु र तिनकुनेको।
तुलना हुँदैन।
अब यहाँ यसरी तुलना गरौँ, अब यहाँ प्रचारित के थियो भने एकातिर सिङ्गो एमाले, किनभने पार्टीले नै ओनरसिप लिइसकेको अवस्था थियो, एकातिर चाहिँ फेरि त्यो असङ्गठित शक्ति हो र दुर्गा प्रसाई खालि एउटा व्यक्तिको दुर्गा प्रसाईको आन्दोलन भन्ने ढङ्गले चित्रित थियो। यसरी हेर्दाखेरि एमाले असफल भयो, त्यसो भए बेइज्जत भयो एक किसिमले एमालेको हिजो हो,
एमाले मात्रै किन होला? एमालेको हिजोको कार्यक्रम भनेको एमालेको मात्रै होइन नि, होइन, कहाँबाट हो त?
एमालेको मात्रै होइन,
केपी ओली, प्रचण्ड, माधव नेपाल र शेरबहादुर देउवा चारजना बालुवाटारमा बसेर छलफल के गरे हुन्? सिंहदरबारमा पनि बसे, बालुवाटारमा पनि बसे।
बस्छन् उनीहरू बस्नलाई
त्यो दुवै ठाउँमा बसेर गणतन्त्र उल्टाउन खोजियो, गणतन्त्र सङ्कटमा फस्यो। हामी 12 बुँदे सम्झौताका मुख्य घटकहरू एक ढिक्का छौँ भनेर विज्ञप्ति आयो कि आएन? विज्ञप्ति आयो नि त।
होइन। अहिलेको कार्यक्रम त खालि युवा सङ्घले गर्यो, अनेरा सबै पनि पछि जोडियो, पछि केपी ओलीले सबैजना जानु भनेर उर्दी जारी गरे।
युवा सङ्घको आवरण
खास गरी एमालेको भनौँ न, एक किसिमले हेर्दा सिङ्गो शक्ति पनि होइन, एउटा कास्टिङ भन्छन् उनीहरू। जे भए पनि यो खेलमा नजितेर एमालेलाई राम्रो थियो होला अथवा के थियो होला, खेल्न हुने खेल खेल्यो कि खेल्दैन एमाले भन्ने हिसाबमा गरेको।
चुनौती दिएका छन् त, चुनौती दिएका छन् त दुर्गा प्रसाईले। अब झापा जाऊ त, मेरो अनुमति नलिएर झापा पुग त ओली बाजे, ओली हजुरबा, मेरो अनुमति नलिएर।
हजुरबा
अझ उनले त के मेरो के भनेका छन्, अर्कै शब्द छ उनको शब्द ठ्याक्कै आएन अहिले मलाई। मेरो निर्देशन नलिएर जाऊ त हजुरबा, सकियो तिम्रो राजनीति। दुर्गा प्रसाईले खबरदारी गरिरहेछन्।
साँच्चै त्यो एमाले भर्सेस दुर्गा प्रसाई नै भएको हो त हिजो, त्यही नै हो।
भइ त राखेको छ, अवस्था त्यही त छ।
अनि त्यो पनि फेरि धेरै गुणा बढी मान्छे दुर्गा प्रसाईतर्फ।
महेश
अनि यो त यो महेश बस्नेतको कुरा हो कि केपी ओलीको कुरा हो त?
यो
त्यसो भए अब यसरी पनि हेर्नु पर्ला नि विषयलाई।
देशको सरकारको मन्त्री भइसकेको व्यक्ति हो महेश बस्नेत। त्यस्तो मन्त्री भइसकेको जिम्मेवार व्यक्तिले कस्तो शब्द बोल्दा उपयुक्त हुन्छ र कस्तो नबोल्दा हुन्छ भन्ने कुरो हेक्का राख्नु पर्दैन। के बोलिरहेछन् हिजो सोच्नुहोस् त पहिले, उनको बोलाइमा हेर्नुहोस् पहिले। एउटा दुर्गा प्रसाई दुर्गा प्रसाई दुर्गा प्रसाई दुर्गा प्रसाई भनिरहेछन्। दुर्गा प्रसाईले कसका माग उठाइराखेका छ पहिले, त्यसतर्फ ध्यान दिनु पर्यो परेन? साँच्चै भन्दा सबै राजनीतिक दलका नेताहरूलाई म भन्छु, केपी ओलीलाई भन्छु, प्रचण्डलाई भन्छु, माधव कुमार नेपाललाई भन्छु, झलनाथलाई भन्छु, तपाईँहरू बस्नुहोस् एउटै टेबलमा, जनताका मागहरू सम्बोधन गर्नुपर्ने अवस्था छ कि छैन जो दुर्गा प्रसाईले उठाएका माग छन्? ब्याङ्कबाट जनता पीडित छन् कि छैनन्? सहकारीबाट जनता पीडित छन् कि छैनन्? लघुवित्तबाट, मिटर ब्याजीहरूबाट, फाइनेन्स कम्पनीहरूबाट जनता पीडित छन् कि छैनन्? जनता शोषित छन् कि छैनन्? शोषित पीडित जनताको हितको निम्ति मार्क्सवाद, लेनिनवाद, माओवादमा आधारित भएर राजनीति गरेका व्यक्तिहरू, त्यही आधारमा तपाईँहरू नेता बन्नुभयो, त्यही आधारमा तपाईँहरू देशको प्रधानमन्त्री बन्नुभएको छ। अनि ती जनताका मागहरू सडकमा छितरिएका छन्, सडकमा चिच्याइरहेका छन् जनता, उनीहरू कराइरहेका छन्। उनीहरू यसरी कराउँदाखेरि तपाईँहरूको कानमा गुन्जिन्न उनीहरूको माग?